502, 500, 503 होइन, डाटामा पनि त्यही छ नि त होइन। यो तेस्रो हो। अब जानुहोस् घ मतदान केन्द्रमा है। घ मतदान केन्द्रमा श्यामकुमार भुजेल स्वतन्त्रबाट, गणेश भुजेल नेकपा एमालेबाट, अलक मुनि राई नेकपा माओवादी केन्द्रबाट, निरज सुब्बा स्वतन्त्रबाट, सुरज राई नेपाली काङ्ग्रेसबाट, लीला राज लिम्बू जसपाबाट, धनीराम राई स्वतन्त्रबाट, शिव तामाङ रासोपाबाट। क्लब है। श्रेष्ठ स्वतन्त्र, मैले बुथ प्रतिनिधि भने, उमेश पौडेल नेपाली काङ्ग्रेस, वसन्त बजगाई छेत्री नेकपा एमाले, नवीन पराजुली धराना राप्रपा, विष्णु प्रसाद बास्तोला स्वतन्त्र, कमला सुब्बा जसपा, सुभाष श्रेष्ठ नेकपा माओवादी केन्द्र, आइतराम लिम्बू स्वतन्त्र, चौहन्द्र राज बज्राचार्य कोपिला बर्दिवा गरेर यसो हुनुहुन्छ है। अब यसमा 524, 521, 524, 501 मतदातालाई मतपेटी दिएको छ। ठिक छ। अब जानुहोस्।
दर्शकवृन्द, अहिले यो जुन धरानको वडा नम्बर 8 को मतपत्र नभेटिएको जुन यो खालको विवाद थियो, त्यो विवादको सन्दर्भमा अहिले यहाँनिर चाहिँ निर्वाचन अधिकृतको उपस्थितिमा, राजनीतिक दलका प्रतिनिधिहरू सहितको उपस्थितिमा जुन वडा नम्बर 8 को मतदान स्थल शहीद स्मृति मावि र ल्याबोरेटरी माविको मतदान केन्द्रको जुन सिलबन्दी गरिएको थियो, मतदानपछि के कति मतपत्र खस्यो भनेर त्यो सरजमिन मुचुल्का त्यतिखेरका दलका प्रतिनिधि, उम्मेद्वारका प्रतिनिधिहरूले त्यो बुथमा बस्दाखेरिको जो जो प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले गर्नुभएको मुचुल्कालाई अहिले खोलेर यहाँनिर भिडाउने काम भइरहेको छ र यसले कति मतपत्र खसेको थियो र कति वास्तवमा मतपत्र के भएको थियो भन्ने कुरो चाहिँ निर्धारण गर्नेछ दर्शकवृन्द।
खुलाउनु भयो हो, हामीले यसरी नै प्रतिवेदन आएको हो।
त्यो ठाउँ पनि छैन।
अब यसलाई हामीले के आधार दियौँ? हामीलाई मतदान आयोगले हामीले मतपेटिकाहरू बुझ्दा उहाँले तथ्याङ्क फारम हामीलाई टिपाउनु भएको छ है। हामीले नभेटेको ग होइन, शहीद स्मृति ग, शहीद स्मृति ग यहाँ
बिरामी
होइन, यो ठिक छ नि होइन। अब हामीलाई त्यहाँ लेखिएको छ, आधारले स्वयं टिपाएको छ भनेपछि यसलाई हामीले मान्नु पर्यो है।
सुन्नु सुन्नु
के छ यसो?
यहाँ सुन्नु सुन्नु, अनि प्रतिनिधिले सही त्यहाँ गराएको छ, अनि यहाँ टिपेर दिएकोलाई आधिकारिक मानिन्छ।
होइन, यो सब त्यहाँको होइन नि त, उसले हामीलाई स्वयं टिपाएको छ होइन, हाम्रो आधार दिएको हामीले यो टिप्नुको आधार
जहाँ सही गराएको त्यसलाई मात्र प्रमाण मान्ने होइन, यहाँ सही छ
त्यसमा त छैन, त्यसमा सही छ।
होइन, यहाँ आधार पनि मानिन्छ। त्यो
हामीले यसो आधार दिएको क्या एउटा, मैले डाटा कहाँबाट लिएँ भने आधार मात्रै क्या सर।
सही गराएर नटिप्नुको कारण चाहिँ के हो?
ठिक छ, त्यसमा आउँला सर एकैछिन।
तपाईँले त्यतिखेरै सुन्नु पर्ने
यो खुलाउनु पाइँदैन नि त।
यसरी फेरि आधार मान्नु अगाडि
त्यही त होइन, हामीले त डाटा राख्ने आधार भने हजुरलाई गएको छ।
अहिले
हरेक केन्द्रमा कर्मचारीको अस्थायी मतदाता नावली गएको छ समानुपातिको लागि। समानुपातिको लागि प्रहरी कर्मचारी र
सोही मतदान केन्द्रमा पऱ्यो भने हामीलाई पाउने नियम।
तिनीहरूको पर्दाखेरि पर्छ।
त्यो शहीदको नि त्यो मुचुल्का हेरौँ त सर, मलाई 3 साइडै टिपाउनु भएको छ।
शहीदको कति नम्बर केन्द्रमा सर?
त्यो अघि नलेखेको।
गणेश सर हो, नमस्कार।
डाटामा कम
कुन गणेश भनेको? जोडे हो त।
देवी थान।
मलाई यो फाइल ल्याउनुलाई एक घन्टाभन्दा बेसी लागेछ होइन।
यहाँ हामीले 400 4498 भने ठ्याक्क हिसाब मिलाएर ल्याएको देखिन्छ होइन। यदि फाइल उनीहरू निकालेर लिएर आउन 1.5 घन्टा लाग्छ होइन। हामीले 4498 भन्यौँ, त्यही हिसाब आयो होइन। अहिले तपाईँले त्यो सही गरेको चाहिँ र अङ्क नटिपेर चाहिँ प्रतिनिधिलाई सही गरेर आउँदा अहिले तपाईँको मुद्दा हाल्यो भने मुद्दा लाग्छ लाग्दैन? मजाले मुद्दा लाग्छ होइन। अब म अरू दलका साथीहरूलाई भन्छु है, मानेर जाने मानेर जाउँ होइन, होइन भनेदेखि चाहिँ त्यो यताबाट सुनेर उताबाट चाहिँ कागजमा हिसाब मिलाएर ल्याएको होइन, नमान्न पनि सकिन्छ फेरि होइन। अहिले ठ्याक्क हिसाब कसरी निक्लेर आउँछ होइन? थाहा भएको मान्छेले त त्यसरी कन्फिडेन्स साथ भन्नु पर्थ्यो नि त होइन, यतिमा ल्याऊ भनेर किन जोडिएन अगाडि हिसाब होइन? यो त यतिको तल त चाहिँ काम गरे अहिलेसम्म चाहिँ यो क्षेत्रमा धरानको चाहिँ भएको थिएन।
भनेर राख्यो अनि मतपत्र खोज्दाखेरि चाहिँ यो अब हाम्रो विवादहरू चाहिँ समाधान हुन्छ।
अब चाहिँ मुचुल्का पहिला ल्याएर मुचुल्कामा यति भन्छ टोटल भनेर मात्रै म मत काउन्टिङ गर्नुपर्ने अवस्था आयो।
गाह्रो हुन्छ।
यो फाइल पनि सरको छ, उहाँलाई निकालेर ल्याउनलाई चाहिँ लगभग 1.75 घन्टा लाग्यो होइन। त्यो त सरक्क निकालेर ल्याएर त्यहाँ अघि देखाउन सकिँदैन। 4458 चाहिँ 98 उहाँलाई याद रह त, अहिले घोषणा गर्दाखेरि नै भन्नुपर्छ नि त उहाँलाई, यति हो है हामी कन्फ्युज छौँ भनेर।
र दर्शकवृन्द, यो अहिले वडा नम्बर 8 को जुन मतपत्र 9वटा नभेटिएको विषयमा यो विवाद सल्टाउनको लागि यो छलफल चलिरहेको छ। यो सर्वदलीय प्रतिनिधिहरू, उम्मेद्वारको प्रतिनिधिहरू सहित अहिले मुचुल्का, पहिलेको मुचुल्कालाई मतदान भइसके पछाडिको जुन मुचुल्का छ रुजु गरिएको, त्यसलाई रुजु गर्ने काम हुँदैछ। र त्यही भेगमा यतापट्टि चाहिँ यहाँनिर अहिले मतगणना स्थल फेरि थप्ने काम पनि भइरहेको छ। दर्शकवृन्द, अहिले जम्मा 4वटा ठाउँमा समूह बनाएर मतगणना भइरहेको छ। यो निकै नै ढिला भएको गुनासो आए पछाडि अहिले निर्वाचन अधिकृत कार्यालयले यहाँनिर थप फेरि यो जुन प्यासेज छ सभागृहको माथिल्लो तला चढ्ने यो भर्याङ, यो भर्याङलाई थुनेर त्यतापट्टि थुनेर यो मतगणना स्थल फेरि थपिँदैछ दर्शकवृन्द। र यो ठाउँमा आवत जावत गर्नको लागि यो यतापट्टिको भर्याङलाई अब प्रयोग गरिनेछ र यहाँ पनि यतापट्टि एउटा छ, त्यहाँ पनि एउटा छ र भित्रपट्टि दुईटा ठाउँ बनाएर अहिले मतगणना भइरहेको थियो र अब फेरि यहाँ एक ठाउँ थपिँदैछ दर्शकवृन्द।
सुन्नुहोस् है,
ल्याएर यति झरेको
एकछिन पर्खिनु।
त्यसो गरौँ,
नेपाली काङ्ग्रेसले अहिले सहमति दिँदैन, उहाँ आफै स्वयं सभापति हुन्, हामी छलफल गर्छौँ होइन। अब यसको चाहिँ निकास चाहिँ हामीले कानुनी प्रक्रिया मैले चुडा सल्लाह सोध्दैछु होइन, अर्धकट्टी गनेर चाहिँ यसको पुष्टि गर्नुपर्छ होइन। यो चाहिँ मजाक हुँदैन होइन। तपाईँहरूको जवाफ चाहिँ सही छैन होइन, तपाईँहरूको गैर जिम्मेवारी कुरा गरिरहनु भएको छ होइन। हामीलाई थाहा छैन बक्सामा छ खै पनि के छ, अब राज्यले पठाएको के गर्नु त होइन। हामी पनि नागरिक हो, राज्यको राम्रो थाहा छ कानुन कुरा होइन। काङ्ग्रेस सल्लाह गरेर आउँछ होइन, बस्दै गर्नुहोस्।
उहाँलाई टाइम दिनुहोस्। हुन्छ हुन्छ, टाइम दिनुहोस्।
नेपाली काङ्ग्रेस सल्लाह गरेर आउँछ
र अहिले यो वडा नम्बर 8 को विवादको सन्दर्भमा दर्शकवृन्द, नेपाली काङ्ग्रेसले सहमति हाम्रो अहिले हुँदैन, हामी सल्लाह गर्छौँ भनेर उहाँले आफ्नो कुरा राख्नुभएको छ।
होइन। सहमति दिएको तपाईँहरूले भन्नु भएन, तर मैले त हामीले सल्लाह गर्नुपर्छ।
अनि भने त्यो मूल मुचुल्का हुन्छ नि सुरुको जहाँ चाहिँ प्रतिनिधि राखिएको प्रतिनिधि संख्या र उनीहरूले के भयो भन्दाखेरि अब यो समस्या देखिएको
शङ्का भएन त शङ्कै शङ्का छ,
त्यहाँ लेख्ने सङ्ख्या तथ्याङ्क लेखेको छैन। नलेख्दा के भयो भन्दाखेरि
सही गराइयो।
नलेख्दा के भयो भन्दाखेरि अब त्यहाँ प्रतिनिधि सङ्ख्या ठिकै छ त्यो सङ्ख्या लेखेन।
सङ्ख्या लेखेन छ क्या, टिप्पणी लेख्नेमा हुन्छ नि त्यो सङ्ख्या लेख्ने
उनीहरूको विभिन्न प्रक्रियालाई हामी जान्दैनौँ, हामीले हेर्ने काम भनेको त्यहाँ हाम्रो प्रतिनिधि सङ्ख्या त्यो गर्ने हो। अहिलेसम्म जति प्रतिनिधि सङ्ख्या ठाउँ हामीले त्यसमा कुनै क्वेसन भएन। हाम्रा प्रतिनिधि सङ्ख्या त्यो लेखेको सङ्ख्यालाई हामीले मान्यौँ। अब डाउट कहाँनिर हो भन्दाखेरि जहाँ केही सङ्ख्या छैन। अनि तपाईँले सङ्ख्याको चाहिँ कहाँबाट लिनुभयो त भन्दाखेरि उहाँहरूले हामीलाई दुईवटा चिज देखाउनु।
एउटा बुक छ।
के देखाउनु भन्दा मतदान केन्द्रमा अधिकृत जो हुन्छ त्यो अधिकृतले मतदान सुरु हुँदा टिपेको, मतदान अन्त्य हुँदा टिपेको र त्यसबाट निक्लेको सङ्ख्या एउटा चाहिँ देखाउनु भयो। एउटा चाहिँ पछि यहाँनिर त्यो मतदान अधिकृत आएर फार्म भर्ने फारममा 493 भनेर लेखेको त्यो आधारमा लिनु भनेर भन्नुभयो। अब त्यो कुरामा चाहिँ अब साथी म अब के अरे हाम्रो श्यामजीले चाहिँ यसमा अब हामीलाई डाउटै भयो, एकचोटि हामी सल्लाह गर्छौँ भन्ने कुरा गर्नुभयो। अब हामी अब निकै उहाँहरूभन्दा पृथक ढङ्गले प्रतिक्रिया दिनुपर्छ भन्ने हामीलाई पनि लाग्दैन।
समस्या सबैको हो।
र एकचोटि सल्लाह गरौँ न यो विषयलाई, किनभने मुचुल्कामा सिग्नेचर गराएको छैन कि एउटा।
सँगसँगै के पनि भन्दाखेरि समाधान खोज्नुपर्छ भन्ने नै प्रक्रियामा बस्या हो।
त्यसो गर्दा कति हरायो?
नौवटा।
नौवटा हराउनु
फेरि अनि अहिले त यसो तपाईँले यसो भएको अहिले यहाँ भनिएको सङ्ख्या जोड्दाखेरि एउटा पनि हराएको छैन।
भनेपछि उहाँहरूबाट ए हो, प्रतिनिधिलाई सही गरेको त्यो फाइल
अघि त हामीलाई चाहिँ के अरे चाहिँ 4507 कि कति भन्नु नि त।
यसो खोजिएको थिएन।
त्यो अहिले चाहिँ समानुपातिकमा बढी हुन्छ नि त, समानुपातिक जोडेको छ अघि चाहिँ, अहिले चाहिँ त्यस्तो छैन। तर बुकमा लेखेको छैन त्यो कुरा, बुकमा एउटा नलेखेको हेरेको
प्रत्यक्षमा हाल्न पाउँदैन, समानुपातिको चाहिँ हाल्न पाउँछ क्या उहाँहरूले। अनि त्यसरी अघि समानुपातिक जोडेर यति छ भने भन्न त हामीले अघि पनि भनेको थियौँ, प्रत्यक्ष पनि सकियो, त्यो पनि सकियो, हेरौँ न त भनेर अघि पनि भनेको थियौँ।
दर्शकवृन्द, यो वडा नम्बर 8 मा जुन मतगणना सकिएको थियो र मतगणना सार्वजनिक हुनुभन्दा अगाडि जुन खसेको मत को जुन खालको तथ्याङ्क थियो राजनीतिक दलका प्रतिनिधिहरूसँग, त्यो तथ्याङ्क अनुसार मतगणना भइसक्दाखेरि सदर बदर मत नमिलेको र त्यसमध्ये पनि 9 मत चाहिँ विशेष गरी नपुगे पछाडि अहिले यहाँ समस्या सिर्जना भएको छ र यो अहिले मतगणना कार्य सँगसँगै मत गणनाको चाहिँ घोषणा सम्पन्न भइसके को थियो वडा नम्बर 8 को र त्यो घोषणा पनि अहिले स्थगित छ र दर्शकवृन्द, र राजनीतिक दलहरू बिचमा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा यहाँ उहाँहरू छलफल गरिराख्नु भएको छ। जस्तो यहाँ मतपेटिका ल्याइसकेर पनि यसरी अहिले गणना सुरु भएको छैन।
मतपत्र हरायो भन्ने कुरो चल्यो कि जोडाइ चाहिँ कसरी कुन जोडेर ल्यायो, कसले कुन जोडेर ल्यायो, अब अहिले यता यताले उहाँहरूले
भनेर भन्ने हो भने हामी यसमा छलफल गर्छौँ भन्ने हाम्रो पार्टीमा।
होइन, सल्लाह गर्नु तपाईँको सल्लाहहरू भन्ने नै
एकदमै गैर जिम्मेवारी चाहिँ देखिएको छ। प्रस्तुति पनि ठिक छैन, काम गरे पनि।
श्यामजी, अहिले यो 8 को विषयमा के भयो, छलफल भयो नि कि लामो?
यो तपाईँको चाहिँ उहाँहरूले सुरुमा हामीले चाहिँ 4630 टिपेका थियौँ सबै दलले, तपाईँहरू मिडियाले सबैले।
हजुर।
यहाँ अहिले गन्दाखेरि चाहिँ मत पुगेन भनेपछि हामी चाहिँ अघि आयौँ, तपाईँहरू सहित आएका छौँ। त्यस पछाडि उहाँहरूले के भन्नु भने 4510 भन्नुभयो। 4510 हो कि 4630 हो कि चाहिँ 4000 ल्याउनुहोस् न त चाहिँ तपाईँको डकुमेन्ट भनेपछि होइन, मुचुल्का चाहिँ ल्याउने काम भयो। तर यहाँ के गरियो भने हामीलाई सोधियो पहिले, हाम्रा चाहिँ गणकलाई सोधियो, दलका प्रतिनिधिलाई होइन, उहाँहरूबाट चाहिँ 4498 भनेर यहाँ आइसकेपछि अहिले 4498 टिकट गरेर आइयो। र यहाँ शङ्का गर्ने कुरा के हो भने एउटा चाहिँ मुचुल्कामा सबै प्रतिनिधिको सही गराएको छ, त्यहाँ अङ्क लेखेको छैन र फाल्टु डायरीमा चाहिँ अङ्क लेखेर चाहिँ यो चाहिँ हतारले गर्दाखेरि यस्तो हो भन्ने कुरो अत्यन्त गैर जिम्मेवारी चाहिँ ढङ्गले चाहिँ निर्वाचन आयोग र कर्मचारीहरू प्रस्तुत भएको छन् होइन। हामी यसमा छलफल गर्छौँ होइन। हाम्रो चाहिँ सबै दलको सबै स्वतन्त्र उम्मेदवारको सहमति भयो, छोडेर जाउँ भन्ने हो भने नेपाली काङ्ग्रेसलाई पनि आपत्ति भएन होइन। होइन भने यो खालको चाहिँ भोलि पनि आउला, फेरि थुप्रै मत गर्न बाँकी छ, अझै तपाईँको चाहिँ 20वटा 19वटा वार्ड बाँकी छ गर्नलाई होइन। त्यसले गर्दाखेरि यो समस्या भोलि आयो भने के गर्ने? र अहिले हाम्रो कुरा के भने होइन, अब चाहिँ अर्धकट्टी गरेर चाहिँ गइयो भने मात्रै यो विश्वसनीय हुन्छ भन्ने छ। तर हामी चाहिँ संयुक्त रूपमा छलफल गरेर हामी आउँछौँ। केही समयको लागि चाहिँ हामीले यसलाई स्टप राखेका छौँ।
हस्, धन्यवाद। र दर्शकवृन्द, अहिले हामीलाई नेपाली काङ्ग्रेसका नगर सभापति श्याम पोखरेलज्यूले यो छलफलको विषयमा सहमति नजुट्नुको कारणको विषयमा र अब हामी छलफल गर्छौँ भनेर उहाँले भन्नुभयो। र अहिले यहाँ दलका प्रतिनिधिहरू, उम्मेदवारका प्रतिनिधिहरू यहाँ छलफल गरिराख्नु भएको छ। दर्शकवृन्द, विशेष गरी वडा नम्बर 8 को मतगणना को नतिजा सार्वजनिक गर्न निकै नै ढिलाइ भइरहेको छ र लामो रसाकसीपछि पनि यो सहमति जुटाउने प्रयास भयो। मतदान हुँदाको मुचुल्का जुन छ त्यो मुचुल्का भएको फाइलहरू लिएर पनि यहाँनिर चाहिँ निर्वाचन अधिकृतले छलफल गरे र पनि 9 मतको फरक देखिए पछाडि अहिले राजनीतिक दलहरू अब कसरी अगाडि बढ्ने भनेर अहिले उहाँहरू सरसल्लाह गर्दै हुनुहुन्छ।
छलफल गर्नुहुन्छ, त्यसपछि के गर्ने भन्ने
होइन, कसले कोसँग छलफल गर्ने अब?
होइन, हामी आन्तरिक नेपाली काङ्ग्रेसको चाहिँ गठबन्धनको उम्मेदवार सहित हामी छलफल गर्छौँ। उहाँहरूले यसलाई चाहिँ अब यो त्रुटि भयो होइन, ठिक छ चाहिँ अगाडि बढौँ भनेर भन्नुभयो भने त्यही अनुसार जाने होइन। म एक्लै मात्रै होइन, चाहिँ हामी गठबन्धनमा छौँ। त्यसले गर्दाखेरि होइन, यसलाई चाहिँ सबै चिज चाहिँ सुरु गरेर जानुपर्छ भने अर्धकट्टी रिपोर्ट चाहिँ निकालेर अर्धकट्टी गनेपछि मात्रै अरू काम अगाडि बढ्छ। तर छलफल गर्न दिनुहोस्, छलफल गरेपछि भन्छु।
हस् हस्।
9 मत चाहिँ कहाँ हरायो?
भन्दाखेरि त्यो समानुपातिकको गन्दाखेरि चाहिँ प्रत्यक्षमा त पुगेन, त्यसले गर्दा अलिक त्यो विवादित भएर त्यहाँ अड्किएको समय हो।
त्यो 9 मत चाहिँ सर के रहेछ समानुपातिकमा बढी देखिएको चाहिँ?
त्यो चाहिँ कर्मचारी त्यहाँ खट्ने जुन कर्मचारीहरू त्यहीँ भोट लिस्ट हुने कर्मचारीहरू, अनि त्यस पछाडि म्यादीहरू पनि त्यहाँ खट्यो भने पुलिसहरू कर्मचारीहरू पनि खट्यो भने दिन पाउने अधिकार भएको कारणले त्यो 9 मत त्यहाँ दिएछन्। त्यो कुरा उनीहरूले खुलाउन सकेन, त्यसले गर्दा विवाद भयो।
भने समानुपातिकमा 9 मत बढी छ, प्रत्यक्ष कम छ।
बढी छ, प्रत्यक्षमा कम छ, त्यसले गर्दा त्यो। र अर्को चाहिँ मुचुल्कामा तपाईँको समस्या भयो, लेखेनन् डाटा, त्यसले गर्दा
हजुर। ए मुचुल्कामा सङ्ख्यै लेखेको थिएन।
सङ्ख्या लेखेको थिएन, त्यसले गर्दा समस्या भयो।
ए हस्।
हस्, धन्यवाद।
श्यामजी, अहिले अब यो 8 नम्बरको विवादको विषयमा, मतपत्रको विवादको विषयमा के सहमति भयो?
मतपत्रमा अघि मैले चाहिँ भनेको छु तपाईँहरूको उसमा त्रुटि छ, निर्वाचन आयोगको त्यहाँ चुनाव गराउने कर्मचारीको होइन उहाँहरूको त्रुटि छ।
हजुर
त्यो त्रुटि प्रष्ट चाहिँ देखिएको पनि हो। तर अब चाहिँ यो धरानमा राजनीतिक दल स्वतन्त्र जे जे भने पनि हामी सबैमा एकता पनि छ।
हजुर।
त्यसले गर्दाखेरि सबैको के कुरा आयो भने अब यो चाहिँ तीन मतलाई होइन सबैले चाहिँ तिलाञ्जली दिउँ होइन, यो कसकोमा थियो भन्नेतिर नलागौँ। त्यसले गर्दाखेरि अब अगाडि बढाउनुलाई अझै 19 वार्ड बाँकी छ, छिटो सक्नु पनि पर्नेछ, व्यवस्थित तरिकाले सक्नु पनि पर्नेछ। तर चाहिँ मतदाताको मतको चाहिँ रक्षा पनि गर्नु छ भन्दै हामीले अबदेखि अब 9 नम्बर वार्डदेखि सुरु गर्ने क्रममा हरेक चाहिँ उसको मतदान केन्द्रको मुचुल्का ल्याएर मुचुल्का टाली गराएर मुचुल्का चाहिँ देखाएर गणक र चाहिँ यता हाम्रो प्रतिनिधिहरू बिचमा ओके भनेपछि मात्रै सुरु गर्ने भन्ने चाहिँ नयाँ नियम बनाएर अब अहिले चाहिँ 9 नम्बर वार्डको त्यो 8लाई घोषणा गरेर अगाडि बढ्ने र 9लाई सुरु गर्ने भन्ने चाहिँ सहमति भयो।
हजुर हजुर हजुर। अहिले जे तपाईँहरूले सहमति गर्नुभयो त्यो त यो विवाद आउनुभन्दा अगाडिदेखि त्यसरी नै गर्नुपर्ने हो नि खासमा।
त्यो निर्वाचन आयोगले चाहिँ गराउनु पर्थ्यो। यो चाहिँ निर्वाचन आयोगमा निर्वाचन आयोगको कमजोरी होइन, निर्वाचन आयोगको कमजोरी उहाँहरू नयाँ हो कि पुरानो हो कि मलाई थाहा छैन, तर चाहिँ यो ठुलो चाहिँ कमजोरी हो।
हजुर।
हामीले संयमता देखायौँ, धैर्यता देखायौँ, सबै चाहिँ को एउटै स्वर आवाज भयो। नभएदेखि चाहिँ यो सुरुमै अघिल्लो निर्वाचन हामीले त थुप्रै निर्वाचनमा देखिसकेका छौँ।
हजुर।
हामी आफै चाहिँ पार्टी प्रतिनिधि भएर बस्थ्यौँ होइन, त्यतिखेर चाहिँ सुरुमा त्यो टाली गराएर अर्को कागजमा सही गराएर अनि मात्रै चाहिँ के अरे मतगणना सुरु हुन्थ्यो।
हजुर।
अहिले उहाँहरूले चाहिँ यो गर्नेतिर चाहिँ चेष्टै दिनु भएन होइन, उहाँहरूको चाहिँ कामप्रतिको लगनशीलतै देखिएन। त्यसले गर्दाखेरि अब हामीले नै सिकाइदिनु पर्ने भएर आजदेखि सिकाएर होइन अबका चाहिँ दिनमा अबका वार्डको बाँकी रहेको यसरी जाने भनेर सहमति गरे।
मतपत्रको त्यो सङ्ख्या नमिलेको चाहिँ कतिवटा, 9वटा भन्ने थियो।
अब यो त अब गर्मीमा रहने भयो। हामीलाई सुरुमा चाहिँ 4630 भनेर टिपाइयो होइन, 4630 चाहिँ भनेर हाम्रो साथीहरू चाहिँ काउन्टिङमा बसेको होइन, काउन्टिङ सकिएपछि चाहिँ तपाईँको चाहिँ 45 पनि पुगेन, नपुगेपछि 4498 भयो भनियो। ए होइन चाहिँ 510 पो हो त भनेर आयोगले भन्यो। त्यसो भए चाहिँ त्यो मुचुल्का ल्याउनुहोस् भनियो होइन। मुचुल्कामा 9वटा मुचुल्कामा एउटामा चाहिँ पार्टी प्रतिनिधिलाई सही गराएको छ, त्यहाँ अङ्क लेखिएको छैन, अर्को डायरीमा लेखिएको छ होइन। त्यसले गर्दाखेरि त्यहाँ शङ्का उपशङ्का थुप्रो छन् होइन। तर त्यति हुँदाहुँदै पनि चाहिँ अब हामीले 4498 भनेपछि उहाँहरूले त कागजमा मिलाएर लिएर आउनु भएको छ होइन।
ए
त्यसले त्यति हुँदाहुँदै पनि हामीले चाहिँ धैर्यता देखाएर जसको चाहिँ मत भए पनि होइन मतदाताप्रति सम्मान गर्दै चाहिँ यसलाई होइन अगाडि बढौँ भन्ने हिसाबले अगाडि बढ्यो।
अब कुनै विवाद छैन अब?
अहिले विवाद छैन अब।